नमस्ते सम्पूर्णमा। आज यो लाइभ फेसबुक लाइभ मार्फत चाहिँ नि केही तपाईहरुलाई केही कुरा भनौँ भनेर कतारमा रहेको यो बिगबिगीबाट चाहिँ नि हामी कसरी छुटकारा रहने भन्ने कुरामा मात्रै हो, अरू केही कुरा होइन। नेपाल सरकारले सबै विदेशमा रहेको नेपालीलाई घर लैजाने प्रबन्ध मिलाएको छ। प्रबन्ध के कारणले मिलाएको छ, कसरी मिलाएको छ र के हुँदैछ भन्ने कुरा कतारमा रहेका धेरै नागरिकलाई थाहै छैन, न कसैलाई थाहा छ यो कुरा। घर जाने प्रबन्ध कसरी मिलाउने हो त्यो प्रति कतारमा रहेको नेपाली दूतावासलाई ले एउटा फर्म जारी गरेको छ। कतिलाई त त्यो फर्म भर्न पनि आउँदैन। यस्तो अवस्था छ यहाँको। अवस्था भई भई पनि नेपाल सरकारले आज एउटा फर्म भर्न भन्छ, भोलि अर्को फर्म भर्न भन्छ, अनि यो नभएकोलाई त्यो गर भन्छ, त्यो नगरेकोलाई यो नगर भन्छ। यस्तो बिगबिगी किन छ? एकदम राजनीतिक भइरहेछ कतार सरकारमा रहेको नेपाली राजदूतावास एकदम राजनीतिक भइरहेछ। कहिलेसम्म यो राजनीति गर्ने? खास दुःख पाएको हेर्न नभएको जुन दुःखमा छन् कतारमा रहेका सबै नेपालीहरू, धेरैजसो अहिले कन्डक्सन लाइनहरू सुरु भइसकेको छ, अरू होटेलहरू पनि बिस्तारै बिस्तारै चलिरहेका छन्। नचलेको होटेल नगरेको होटेललाई त घर लैजाने सरकारले व्यवस्था मिलाउनु पर्यो नि त। सरकारले एउटा यो चिजलाई चाहिँ व्यवस्थित गरेर घर पुर्याउन सक्दैन। आज एउटा फर्म भर्न लगाएको छ, भोलि अर्को फर्म भर्न लगाएको छ, यो फर्म नभए अर्कोलाई एउटाको नम्बर दिएको छ, फोन उठ्दैन गरे पनि। यस्तो अवस्था छ जोडिएका, यस्तो अवस्था छ यहाँको नेपालीहरूको, ताकि उसलाई फर्म भर्ने थाहा छैन, मेल कसरी गर्ने थाहा छैन। यस्तो अवस्था छ। जुन कम्पनी सम्बन्धित छ त्यो कम्पनीमा नम्बर मागेर त्यो कम्पनीसँग फोन गरेर घर लैजाने व्यवस्था गर्न सक्छ त? सक्दैन। र सबै राजनीतिक नै गर्नुपर्छ सबै ठाउँमा। आज तीन महिना करिब करिब हुन लाग्यो रुममा बसेको, व्यवस्थित छैन, सबै कुराको दुःख भइसक्यो, खानाको दुःख भइसक्यो। बस्न त कम्पनीले दिइरहेको छ, तर खाना खाने के? अब सकिन्छ पैसा पनि, अनि गर्ने के? यस्तो बिगबिगी छ कतारमा। नेपाली राजदूतावासले भने आज यो एउटा फर्म भर्नुहोस्, भोलि अर्को फर्म भर्नुहोस्, पर्सि अर्को फर्म भर्नुहोस्, सधैँ फर्म मात्रै भरेर बस्ने, लाने आइडिया छैन केही पनि। आज यो भन्छ, भोलि अर्को भन्छ। जति पनि कतारमा रहनुभएका महानुभावहरू हुनुहुन्छ, एनआरएनका साथीहरू अथवा अन्य बौद्धिक व्यक्तिहरू जसले यो क्षेत्रमा एकदमै दक्षता हासिल गर्नुभएको छ, नेपालको र कतार सरकारको कानुनहरू धेरै बुझ्नु भएको छ, उहाँहरूले त यो विषयमा त बोलिदिनु पर्यो नि त। आज अर्कोले बोल्दैन, भोलि अर्कोले बोल्दैन, पर्सि अर्कोले बोलेन, कसले बोल्ने हो यहाँ? कसले गर्ने हो यो प्रक्रिया? कसले मिलाइदिने हो यो? थाहै छैन, केही थाहा छैन के। धेरै नेपाली नागरिकहरूलाई केही पनि थाहा छैन। फर्म भर्नुहुन्छ, भोलि कम्पनीको डिटेल माग्नुहुन्छ, पर्सि के यस्तो छ अवस्था कतारमा। सधैँ एउटा फर्म भरिया छ, अर्को फर्म भरिया छ, यो यसलाई फोन गर भनेको छ, अर्कोलाई फोन गर भनेको छ। कार्यान्वयन खै भएको? नेपाली राजदूतावास एकदम धाँधली गरिरहेछ। जो जो आफ्नो मान्छे छ तिनीहरूलाई मात्रै लाने प्रबन्ध मिलाउँदैछ, एकदम प्रबन्ध मिलाउँदैछ। कतारमा रहेका सम्पूर्ण जो जो घर जान लागिरहनु भएको छ उहाँहरूले चाहिँ नि यो कुराको चाहिँ एकदम ख्याल गर्नु होला। एकदम राजनीति गरिरहेछ कतार स्थित नेपाल राजदूतावासले। आज होइन भोलि होइन, सधैँ लैजाने लैजाने भन्छ। लाने कसलाई हो त? दुःख पाएकोलाई होइन, ड्युटी नभएकोलाई होइन। हाम्रो इक्जाम्पल मेरै कुरा गरौँ, मेरो कम्पनीबाट म यो कम्पनीमा जोइन भएको एक वर्ष पनि भएको छैन। कम्पनीले केही पनि दिँदैन, म आफ्नो तरिकाले टिकट काटेर जाँदैछु भन्दा पनि सर यहाँको बुद्धिजीवी अथवा एनआरएनका साथीहरू अथवा हाम्रो दूतावासले यो सम्बन्धी त बोलिदिनु पर्यो नि त यो कुरालाई त। अनि आरडिटी टेस्ट भनेको छ, पिसिआर विधि टेस्ट भनेको छ, कहाँ गएर गर्ने? सबै कुरा व्यवस्थित गर्नु पर्दैन यो सम्बन्धी। मान्छेलाई अन्यलमा राखेको छ, कहिले पठाउने हो थाहा छैन। यो सम्बन्धी एकदमै छिटोभन्दा छिटो हामीलाई यो सम्बन्धी सम्पूर्ण जानकारी चाहिन्छ। यस्तो जानकारी भएन भने हामी घर कसरी जाने हो? आज 3 महिना हुन लाग्यो घर नगइकन बसेको। अरू देशका मान्छेहरूले लैरहेछन्, हामीले पनि फर्म भरेका छौँ। फर्म भरेको मान्छेलाई त पहिला त उपलब्ध गराउनु पर्यो नि। यस्तो छ कतार स्थित नेपाल राजदूतावासको सबै राजनीतिक खेल भइरहेछ। जो जो आफ्नो मान्छे छन् त्यहाँका विज्ञहरूको, त्यहाँका कर्मचारी अरू साथीहरूको सबैको आफ्नो मान्छेहरू लाने एकदम चलखेल गरिरहेछ। यस्तो चलखेल हुनु त भएन नि त। वास्तविक पीडा परेको मान्छेलाई हो क्या लैजाने? मान्छेलाई सबै कुराको व्यवस्थित भएको मान्छेलाई लैजाने होइन, एकदम पीडा परेको मान्छेलाई लैजाने हो। जो जो छन् कम्पनीले दिएको छैन, केही कुरा दिएको छैन, त्यस्ता मान्छेलाई लिएर गएर कम्पनीले हेर्न पर्दैन। यसरी हेऱ्यो भने पो हुन्छ र। हेर्दै नहेर्ने, जो जो ठिक छ, सबल छन्, उनीहरू काममा गइरहेछन्, त्यस्ता मान्छेलाई पनि दूतावासले लैजाने पहल गरिरहेछ। जो जो तथ्याङ्क फर्म भरिरहनु भएको छ, हामीले पनि भरेका छौँ, धेरैले भरिरहनु भएको छ र कतिलाई त भर्न पनि आउँदैन। यस्तो अवस्थाको छ यहाँ कतारमा। यो अवस्थाबाट वञ्चित कतिजनालाई गराउनुहुन्छ? आज लैजाने भनेको छ, भोलि लैजाने भनेको छ, पर्सि लैजाने भन्ने कुरा गर्छ, तर फिक्स डेट दिएर ठिक छ, सबै मान्छेहरूले दुःख सुख गरेर आफन्तीलाई भनेर के गरेर हुन्छ, टिकट काट्छन्। टिकट काटे पनि लैजाने व्यवस्था नेपाली राजदूतावास कतारको हो। कतारको भए पनि सम्बन्धित व्यक्तिलाई हामीले म्यासेज पठाउँदा न रिप्लाई गर्छ न त्यसको उत्तर दिन्छ। सबैले मेल पठाइयो, हामी पनि हाम्रो रुममा बस्ने सबैले मेल पठाइयो। मेल पठाएको रेस्पोन्स त दिनु पऱ्यो नि त कतार सरकारले। तेरो मेल आयो, हामीले पायौँ, हामीले भेरिफाई गर्छौँ, चेक गर्छौँ, कसलाई भन्नुपर्छ, के भन्नुपर्छ हामी गर्छौँ भनेर त दूतावासले मेल पठाउने जतिलाई त भन्नु पऱ्यो नि त। जतिजनाले मेल पठाएको छ सबैलाई गर्नु पऱ्यो। मेल मात्रै पठाउने, रेस्पोन्स छ कि छैन भन्ने कुरा त उसले बुझ्नु पऱ्यो नि त। हामीले मेल पठाएको छौँ, चेक भयो कि नै त, खै त हामीलाई केही नोटिस आयो, केही जानकारी आयो, लैजाने भनेको छ, लैजाने भनेर मात्रै कि हामीलाई नोटिस हुनु पऱ्यो, कहाँ लैजाने हो, के गर्ने हो, सबै कुराको नोटिस हुनु पऱ्यो। जोसँग पैसा छैन, यदि नोटिस गरिदियो भने जोसँग पैसा छैन उसले त पैसा त एरेन्ज गर्छ त, कसैलाई भन्छ, साथीभाइ आफन्ती सबैलाई भनेर भए पनि आफ्नो टिकट काट्ने त व्यवस्था गर्छ त, उसले गर्दैन र। यस्तो बिजोग छ यो क्षेत्रको। एकदम राजनीतिक भन्दा एकदम राजनीति, विदेशमा बस्ने मान्छेको राजनीति नगरियो, जति गर्ने हो नेपालमै गरून्, तर विदेशमा हुने मान्छेलाई चाहिँ यस्तो राजनीति गरेर अस्तव्यस्त बनाएर राख्न चाहिँ हुँदैन। 5000 क्षमताको हो भने 7000 गराउनु पर्यो, लैजान त पर्यो नि त मान्छेलाई त। कम्पनीले भन्दैछ घर जा, अब घर कहाँ जाने त, कसरी जाने त, के व्यवस्था त हुनु पर्यो नि। सरकार एकदम लाचार भयो, एकदम लाचार भन्दा नि एकदम लाचार। मैले कतारको दूतावासलाई फोन गरिदिएको छु, कतारको राजासँग कुरा गरिदिएको छु भन्ने बित्तिकै हाम्रो प्रब्लम सल्भ भएको छ यहाँ। एकचोटि दूतावासले नेपाली स्थित दूतावासले एकचोटि मात्र राहत दियो भने अर्कोचोटि राहत दिनको लागि अन्कनाउँछ, फोन गऱ्यो भने फोन उठाउँदैन। एकचोटि राहत दिएकोले पुग्छ? 3 महिनासम्म कसरी खाने एकचोटि राहत दिएकोलाई? यस्तो विषम परिस्थितिमा गुज्रिरहेको हामीले अब कसरी काम गर्ने त यहाँ? यो एकदम सकेसम्म नेपालीहरूलाई जसलाई एकदमै दुःख परेको छ, जसलाई एकदमै कष्ट परेको छ, त्यसलाई लैजाने पहल गर्ने हो कि। सबल मान्छेलाई हुनसक्छ 2-4 महिना अझै बन्द भयो भने उसलाई प्रभाव नपर्ने खालका मान्छेहरूलाई लैजाने होइन। जसलाई एकदमै दुःख परेको छ त्यस्तालाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्छ। कतार पहिला पहिला त सुनिन्थ्यो, कतारमा रहेका एनआरएका जति पनि जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट पनि केही हुनसक्छ, उहाँहरूले पनि केही गर्नुहुन्छ भन्ने सुनिन्थ्यो, तर त्यो पनि छैन अहिले त। जति बेला प्रब्लम आउँछ नि त्यति बेला आफ्नो दुलोभित्र लुक्ने चलन छ यहाँ। जति बेला प्रब्लम फेस गर्नको लागि दुलोभित्र लड्न, जति बेला आफूलाई आवश्यकता पर्छ त्यो बेला म यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो भनिदिन्छु, त्यसलाई भनिदिन्छु भनेर हुन्छ। हामी घर जान पाउनु पर्यो, त्यही हो, हामीलाई अरू केही चाहिएको होइन। हामी छुट्टीमा गए पनि क्यान्सलै गए पनि पाउनु पर्यो, तर कम्पनीले कामै दिन त छुट्टी र क्यान्सल जाने के अर्थ रहन्छ? के अर्थ रहन्छ? रहँदैन नि त। अर्थ न अर्थको कुरा गरेर हुन्छ यहाँ।
क्यान्सल जानेले मात्रै पाउने, अरूले मात्रै नपाउने भन्ने त हुँदैन नि त। एउटा अर्थ हुन्छ क्या सबै चिजको पनि। अब हामी जानै नपाउने, यदि म इक्जाम्पल मैले क्यान्सल गरेको छैन भने मैले जानै नपाउने त, अनि फेरि म 3-3 महिना भइसक्यो रुममा बसेर खाएको, कसले बेहोर्छ त्यो खाएको? म आफैले बेहोर्नु पऱ्यो नि त। फेरि सरकारले भन्दा तँलाई आफ्नो सरकारले फेरि भन्छ त आफू आएको हो, त आफै बेहोर्नुपर्छ, हामीले तँलाई पठाएको होइन भन्न सक्छ। फेरि आफ्नो परिवार पाल्नको लागि सबै जति पनि कतारमा हुनुहुन्छ सबै आउनु भएको छ, गर्नु भएको छ, तर दुःख पर्दा नेपाल सरकार त चाहिन्छ नि हामीलाई, चाहिन्न र? तर दुःखमा साथ दिने सरकार हुनुपर्छ के। राजनीतिक जति बेला राजनीति गर्नु हुँदैन, विदेशमा बस्ने नागरिकको लागि राजनीति गरिदिनु हुँदैन, किनभने उनीहरू दुःख गरिरहेछन्, आफ्नो ड्युटी छ भने ड्युटी गरिरहेछन्, छैन भने रुममा बसिरहेछन्। त्यस्ता मान्छेलाई एकदम रुममा बस्ने मान्छेहरूलाई अथवा काम नभएका मान्छेहरूलाई, एकदमै पीडा भएको मान्छेलाई सरकारले पहिलो प्राथमिकता दिनुपर्छ। यस्तो बिजोग पाराले मान्छेहरू बसिरहेछन्, आफ्नो एकदमै गाह्रो छ यहाँ। नेपाल सरकार भने आज एउटा विज्ञप्ति निकाल्छ, भोलि अर्को विज्ञप्ति निकाल्छ। नेपाल स्थित कतार स्थित दूतावासले, नेपाल दूतावासले अस्ति नै एउटा विज्ञप्ति निकाल्यो, फेरि अर्को विज्ञप्ति निकाल्छ। सधैँ विज्ञप्ति निकालेर बस्ने हो कि नेपाली जनतालाई पनि लैजाने हो र? यस्तो गर्यो भने धेरै मान्छेहरूलाई यो नेट सम्बन्धी, अनलाइन सम्बन्धी धेरै मान्छेहरूलाई जानकारी हुँदैन। जानकारी नभएका मान्छेहरूलाई लैजाने कसरी त? त्यसले कसरी हेर्छ? वास्तविक मान्छेहरू कसरी जान्छन् त फेरि? वास्तविक पीडामा रहेका मान्छेहरू कसरी जान्छन् फेरि? जाँदै जान्नन् त्यसरी त। कतिलाई मेल पठाउनै आउँदैन, के गर्ने त्यसमा? कतिलाई त्यो सम्बन्धी जानकारी नै छैन, के गर्ने त्यसलाई? तर एउटा न एउटा जानकारी भएको मान्छेहरूलाई, बुझेको मान्छेहरूले त पठाउलान्, उनीहरू जालान्, सबल मान्छेहरू, अलिकति जानेका मान्छेहरू जालान्, नजानेको मान्छेहरूले के गर्ने यहाँ बसेर? तर राहतको विषयलाई लिएर पनि राहत एक दिन दियो, अर्को दिन दिँदैन। तर सधैँ यसरी नेपाल सरकारले सबै नेपालीहरूको लागि नराम्रो प्रक्रियाले हेरिदिनु हुँदैन। फर्स्ट भनेको, फर्स्ट प्रायोरिटी भनेको जो रुममा बसेका छन्, काम छैन, एकदम गाह्रो छ, तिनीहरूलाई चाहिँ एकदमै भन्दा एकदम छिटोभन्दा छिटो रेस्क्यु गरोस्, म यही चाहन्छु सबैलाई। मान्छेहरू त्यसै आज एउटा फर्म भराएको छ, भोलि अर्कोलाई फर्म भराएको छ, भोलि अर्कोको नम्बर दिएको छ, हो फोन गरे पनि फोनै उठ्दैन। समस्या यहीँनिर छ। फोन त उठाइदिनु पर्यो नि त। आफ्नो समस्या राख्छन्, आफ्नो प्रब्लम राख्छन्, मान्छेलाई फेस गर्ने गाह्रो छ कि एकदमै गाह्रो भएको परिस्थितिमा नेपाल सरकारले एकदम छिटोभन्दा छिटो रेस्क्यु गरोस्। लैजाँदैछ, हामी मान्छे, हाम्रो पालो कहिले आउने हो, त्यो त रेस्पोन्स त गरिदिनु पर्यो नि त दूतावासले। मेल पठाए मेलै चेक हुँदैन। आज मैले करिब करिब 20-25 दिन भयो मेल पठाएको, अहिलेसम्म मेरो मेलको रिप्लाई चाहिँ छैन। के गर्ने रिप्लाई नहुने जतिले? त्यो सम्बन्धी त सरकारले हेरिदिनु पर्यो नि, दूतावासले हेरिदिनु पर्यो नि त हामीलाई। कम्पनीबाट केही हुन सक्दैन भनेपछि नै हो नि हामी दूतावासमा जाने। यदि भनिदियोस् प्लेन खोलिदिन्छन्, टिकट काटेर जा भन्छ भने मान्छेहरू जान तयार छन् त्यसरी। अनि दूतावासमा फर्म भरेर जानको लागि त्यो प्रोसेसिङ, लामो प्रोसेसिङ मान्छे गर्न सक्दैनन् कि मान्छे, धेरै मान्छेलाई थाहै छैन यो सम्बन्धी। थाहा नभएको मान्छेले के गर्ने? दूतावासले छिटोभन्दा छिटो यस्ता व्यक्तिहरूलाई एकदम विशेष ग्राह्यता दिएर लैजाने व्यवस्था मिलाओस्, अरू केही होइन हामीलाई चाहिएको है। हामी जान पाइयोस् घर, त्यति हो चाहेको पनि। दूतावासले एकदम छिटोभन्दा छिटो यो क्षेत्रका मान्छेहरूलाई चाहिँ नि एकदम कन्ट्याक्टमा लगेर सबैलाई आफ्नो नम्बर दिएकै छन्, आफ्नो मेल दिएकै छन्, नहुने मान्छेले फोन गरेका छन्, वाट्सएप गरेका छन्, तर व्यवस्थित चाहिँ गराइदिनु पर्छ यो क्षेत्रको लागि चाहिँ। यसमा राजनीतिक, विशेष गरेर राजनीतिक नभओस्, हामी यही चाहन्छौँ। धन्यवाद।
के नेटमा त।